नेपाली काँग्रेस रौतहट क्षेत्र नम्बर 2 द्वारा राजपुर फरदवामा शनिबार आयोजित आमसभालाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले एमाले, माओवादी केन्द्र लगायतका दलहरूलाई सहमतिमा ल्याएर मधेस लगायत आदिवासी जनजाति, मुस्लिम, महिला तथा सीमान्तकृतको समस्या समाधान गर्न काँग्रेस कटिबद्ध भएको बताउनुभयो। उहाँले मधेसी जनतासँग कुनै पक्षपात नहुने ठोकुवा गर्दै संविधान निर्माणमा भएका केही कमी कमजोरीलाई संशोधनको माध्यमबाट सच्याएर मुलुकलाई एकताको सूत्रमा गाभ्ने काम भइरहेको बताउनुभयो।
एमालेदेखि लिएर मोर्चा, मधेसी मोर्चालाई पनि सहमतिमा ल्याएर देशमा संविधान संशोधन गरेर संविधानलाई लागू गर्ने।
नेपाली जनताले नयाँ संविधान पाए पनि विभिन्न कमी कमजोरीका कारण अहिले मुलुक संक्रमणकालीन अवस्थाबाट मुक्ति पाउन नसकेको जिकिर गर्दै वरिष्ठ नेता पौडेलले नेपाली नेपाली बीच रहेको सबै खाले असमानतालाई हटाउँदै समान हैसियत प्रदान गर्न नेपाली काँग्रेस हरसम्भव प्रयासमा लागेको बताउनुभयो। मधेसका नेताहरू पनि मधेसी जनताहरूलाई गुमराह गर्ने कार्यलाई छाडेर एकताको सूत्रमा कसरी गाभ्ने विषयमा गहन छलफलमा जुट्नुपर्ने आवश्यकता पनि उहाँले औल्याउनुभयो। कार्यक्रममा नेपाली काँग्रेसका नेता मोहम्मद आफताब आलमले अहिलेको संविधानमा मधेसी जनताको अधिकार हनन भएको स्वीकार गर्दै त्यसलाई पूरा गराउन नेपाली काँग्रेसले हरसम्भव प्रयास जारी राखेको बताउनुभयो।